बैंक तथा वित्तीय संस्थाहरुलाई निर्देशन जारी गर्दै राष्ट्र बैंकले गैर आवासीय कर्जा प्रवाहमा कसिलो व्यवस्था गरेको छ। राष्ट्र बैंकले गैर व्यवसायिक कर्जा प्रवाह गर्दा ऋणीले तिर्ने किस्ता रकम ऋणीको कुल आम्दानीको 50% भन्दा बढी हुन नपाउने गरी मिलाउन निर्देशन दिएको छ। राष्ट्र बैंकको यो निर्देशनलाई विज्ञहरूले भने बिना अध्ययन हचुवाको तालमा गरिएको हतारोको निर्णय भनेका छन्। यसले समग्र अर्थतन्त्रमा नकारात्मक असर पर्ने चिन्ता पनि थपिएको छ।
राष्ट्र बैंकको पछिल्लो व्यवस्थासँगै अब ऋणीले तिर्ने किस्ता रकम उसको कुल आम्दानीको 50% भन्दा बढी हुने छैन। अर्थात् महिनामा 50,000 रुपैयाँ कमाउनेले मासिक 25,000 भन्दा बढी किस्ता बुझाउने गरी ऋण लिन पाउने छैनन्। ऋणीको आयस्रोत खुल्ने कागजात अनिवार्य सङ्कलन गर्न र कर चुक्ता वा अध्यावधिक पत्रका आधारमा मात्रै ऋण दिन समेत राष्ट्र बैंकले भनेको छ। केन्द्रीय बैंकको यो निर्णयलाई कर्जामा कडाइका रूपमा लिइएको छ र राष्ट्र बैंकले बिना अध्ययन हतारोमा यो व्यवस्था ल्याएको भन्दै यसको आलोचना पनि हुन थालेको छ। बैंकको यो निर्णयले मध्यम आय भएको ठूलो समूह कर्जा लिनबाट वञ्चित हुने स्थिति आएको छ।
तर नेपालमा कतिपय आम्दानीहरू ट्याक्स पेएबल छैन, कतिपय आम्दानी स्रोतमै कर कट्टा हुन्छ, कतिपय आम्दानीको लेखाङ्कन गर्ने र अभिलेखीकरण गर्ने समस्याहरू छ। यस्तो परिप्रेक्ष्यमा अलिकति गाह्रो हुन सक्छ। जस्तो गैर आवासीय नेपालीले विदेशबाट पठाउने रेमिटेन्सहरूको लागि हेर्नुहुन्छ भने त्यो रेमिटेन्सहरूमा कुनै पनि यहाँ नेपालमा कर तिर्दैन, त्यसलाई आम्दानी मान्ने कि नमान्ने त? कृषि कर्जामा कृषिबाट प्राप्त आम्दानीलाई मान्ने कि नमान्ने? अरू विभिन्न स्रोतबाट आम्दानी छन्, जुन स्रोतबाट आम्दानी भएका आम्दानीलाई हामीले आयकर प्रयोजनको लागि आयकरको अभिलेखीकरण अथवा त्यसका लेखाङ्कन गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा ती समूहलाई हामीले कर्जाबाट विमुख गराउने हो कि होइन?
यसअघि बैंकहरूले ऋण दिँदा ऋणीबाट आम्दानीको स्रोत खुल्ने कागजात लिने गर्दछन्। त्यो कागजातकै आधारमा किस्ता धान्न सक्ने आम्दानी देखिएसम्म बैंकहरूले ऋण दिँदै आएका थिए। तर यसले मात्र ऋण भुक्तानी र आम्दानी अनुपात सन्तुलित नभएको केन्द्रीय बैंकको ठहर छ। नयाँ व्यवस्थाले ऋण भुक्तानी र आम्दानी अनुपात सन्तुलित हुने मात्र नभई वास्तविक आम्दानी भन्दा बढी रकमको कागजपत्र बनाएर ऋण लिने परिपाटी हट्ने र वित्तीय पारदर्शिता कायम हुने राष्ट्र बैंकको विश्वास छ। राष्ट्र बैंकले रेमिट्यान्सलाई आम्दानीको स्रोत मानेको छैन। कृषि वा साना कर्जा मार्फत हुने आम्दानीको प्रमाणपत्र पाउने व्यवस्था पनि छैन। यस्तो स्थितिमा आएको नयाँ नियमले एउटा समूह नै ऋण पाउनबाट वञ्चित हुँदा समग्र अर्थतन्त्रमै नकारात्मक प्रभाव पार्ने खतरा छ।
ब्याङ्कको प्रोफिटेबिलिटीमा असर गर्छ। ब्याङ्कको प्रोफिटेबिलिटी भनेको पनि सरकारको राजस्वमा असर पर्छ, त्यसले उसले दिने डिभिडेन्डमा असर पर्छ, सबै चिजमा असर पर्छ। त्यो एउटा पक्ष हो। दोस्रो पक्ष चाहिँ जब उपभोक्ताको क्रय शक्ति कम हुन जान्छ, उसलाई आवश्यक पर्ने चलायमान गर्न आवश्यक हुने पैसाको अभाव हुन्छ र उसले सबै पैसा ब्याङ्कलाई फेरि फिर्ता गर्नुपर्छ भने एकतिर ब्याङ्कमा तरलता बढ्न जान्छ, अर्कोतर्फ त्यसलाई उपभोग गर्ने मान्छे चाहिँ रहँदैन। त्यसले गर्दा इकोनोमी एज सच नै प्रब्लममा आउन सक्छ। यसको इम्प्याक्ट चाहिँ नि त्यति साधारण चाहिँ म देख्दिनँ, यसको अलिकति फरकै हुन्छ।
राष्ट्र बैंकले दिने निर्देशन बैंक तथा वित्तीय क्षेत्रले अक्षरश पालना नगरे कारवाहीको भागीदार हुनुपर्ने हुन्छ। त्यसैले बैंक तथा वित्तीय क्षेत्रलाई कुनै निर्देशन दिँदा राष्ट्र बैंकले त्यसको बृहत प्रभाव अध्ययन तथा आंकलन गरेर मात्र निर्णय गर्नु उत्तम हुनेछ। हिमालय टेलिभिजनका लागि क्यामेरामा उमा कार्कीका साथमा विनोद आचार्यको रिपोर्ट।